औपचारिक कार्यक्रमलाई नै अगाडि बढाउन को लागि अब अनुमति चाहन्छौँ। यस कार्यक्रमका परिकल्पनाकार, यसरी प्रस्तुतकर्ता, सुनखरी मल्टिमिडिया प्रालीका सञ्चालक र कार्यक्रम जम्काभेटका पनि सञ्चालक, परिकल्पनाकार, गायक, सर्जक माधव थापाजी हुनुहुन्छ। उहाँलाई सम्मान गर्दै आजको कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। माधव थापा,
माधव थापा।
ताली बजाएर उहाँलाई हार्दिक सम्मान गरिदिनु होला। यो विश्व नै कोभिड-19 को महामारीमा भइरहेको बेलामा हामी कलाकारहरूको यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनको लागि आज यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा सामाजिक दूरी कायम गर्दै हामीले कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्यसमा पनि हाम्रो साथीहरूले ध्यान दिनुहुनेछ। आज यो कार्यक्रमलाई माया गर्दै हाम्रो आग्रहलाई नेपाली लोक संस्कृतिको जगेर्नाको लागि आउनुभएको छ। यस कार्यक्रमका प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाका प्रमुख, हामी सबैका आदरणीय अग्रज व्यक्तित्व आदरणीय सन्तोष चालिसेजी हुनुहुन्छ। एकपल्ट जोरदार तालीले उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो कोभिड-19ले गर्दा हामी सामाजिक दूरीसहित कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यसै गरी अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ हामी। अतिथिलाई माला अनि टिकाले सम्मान गरिदिनु हुन हाम्रो गायिका तारा थापा मगर, यसरी अंशु मगर हुनुहुन्छ, उहाँलाई अनुरोध गर्न चाहन्छु। माला अनि टिकाले सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। कार्यक्रममा अध्यक्षज्यू यता आसन ग्रहण गरिदिनु होला।
विशेष अतिथिको आसन ग्रहणको लागि आदरणीय अग्रज, हाम्रो अभिभावक, सबैको अभिभावक आदरणीय शिवनारायण जोशीज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशेष अतिथिको लागि रामकुमार केसीज्यूलाई, लोकप्रिय गायक तथा सर्जक रामकुमार केसीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर अहिलेका काठे क्षेत्रका लोकप्रिय गायक आदरणीय सर्जक आदरणीय दाजु सानु केसीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको आसन ग्रहणको लागि शैलेन्द्र बस्नेतज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु।
यसै गरी यो कार्यक्रममा हाम्रो कार्यक्रमलाई सहयोग गर्नको लागि पाल्नु भएको छ आदरणीय ईश्वर चालिसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरेर कुञ्जन घिमिरेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी आदरणीय व्यक्तित्व कुञ्जन घिमिरेज्यू।
गायक अनि यसै गरी हामी सबैका सल्लाहकार आदरणीय व्यक्तित्व मुकुन्द केसीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै कुशल राजनीतिज्ञ अनि समाजसेवी हामी सबैका आदरणीय दीपक रिसालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरेर आदरणीय व्यक्तित्व समाजसेवी व्यक्तित्व मुकेश केसीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर हाम्रो एकदमै खुसीको माहौलमा जम्काभेट भएको छ। सबैको पनि पक्कै पनि सबैले एकदमै ताली बजाएर साथ दिनुहोला।
यसै गरी नेपाली लोकसङ्गीत क्षेत्रले भुल्नै नहुने व्यक्तित्व, नेपाली लोकसङ्गीत क्षेत्रलाई र विशेष गरी काठ क्षेत्रलाई अगाडि बढाउन उहाँको योगदान एकदमै ठुलो रहेको छ। सर्जक, यसै गरी सङ्गीतकार, अत्यन्तै आदरणीय व्यक्तित्व, लोक स्टारका पनि उहाँ निर्माता अनि प्रड्युसर हुनुहुन्थ्यो। सहदेव कोइरालाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सहदेव कोइराला, जोरदार तालीले उहाँलाई हार्दिक स्वागत गरौँ। यता आइदिनु होला।
पक्कै पनि अगाडि आएर अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछौँ।
मुकुन्द केसी दाई पनि यता आइदिनु होला।
कार्यक्रम जम्काभेटमा पक्कै पनि हाम्रो जम्काभेट भइसकेको छ। नदेखेकालाई देखाउने, नसुनेकालाई सुनाउने, पक्कै पनि एकदमै नारा नै एकदम मिठो नारा छ।
हेलो, अतिथि आसन ग्रहणको क्रम अगाडि बढिरहेको छ। नेपाली लोकदोहोरीलाई, लोकगीत सङ्गीतलाई माया गर्ने धेरै हाम्रा आदरणीय व्यक्तित्वहरू आइसक्नु भएको छ। क्यामेरामा मुकेश हिमाङ्गीको टिम रहेको छ। यसै गरी वाद्यवादनमा नि हाम्रा कलाकार साथीहरू हुनुहुन्छ। केही छिनमा हामी परिचयलाई नै अगाडि बढाउनेछौँ। अब पनि विशेष गरी यही कार्यक्रमलाई जोड्दै राष्ट्रिय सङ्गीतकर्मी सङ्घ काठमाडौँ जिल्लाका अध्यक्ष गायक हाम्रो गोविन्द ढुङ्गानाजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यो उहाँ हामी आयोजक पनि मध्येमा नै हुनुहुन्छ। यसै गरी अब भने म कार्यक्रमलाई ढिला नगरिकन अहिले पछिल्लो समयका चर्चितदेखि पुराना सर्जकदेखि सबै धेरै कलाकारहरू यहाँ उपस्थित भइसक्नु भएको छ। अब ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउने जमर्को गर्छौँ हामी। अध्यक्षज्यूलाई म अगाडि आइदिनु होला। कार्यक्रमका सभापति माधव थापाज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हजुर, कार्यक्रम जम्काभेटको हामी उद्घाटनको चरणमा छौँ। आजका प्रमुख अतिथिज्यूलाई अलि हतार छ, छिटो गर्नु भनिसक्नु भएको छ। यो सङ्गीत सम्बन्धी कार्यक्रम हामी गीत सङ्गीतबाटै उद्घाटन गर्न चाहन्छौँ। अन्य अतिथिहरू आउँदै गर्दा बाबुराम भट्टराईजी, अर्जुन पोखरेलजीले हामीलाई जानकारी गराउँदै गर्नुहोला। हामी अब केही छिनमै कार्यक्रमलाई अब भने म एउटा प्रस्तुतिको लागि नेपाली गीत सङ्गीतको उत्थान प्रवर्धन विकासमा 2 दशक अगाडिदेखि उहाँको योगदान रहिरहेको छ। पछिल्लो समयमा पनि धेरै गीत सङ्गीतहरू बजारमा आइसकेका छन्। एउटा छोटो मिठो प्रस्तुतिको लागि लोकदोहोरी गायिका आशा लामाज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। उहाँले गाउने गीतको बोल रहेको छ, तारा खसालेर तिम्रो मेरो माया र प्रियती साइली ल्याउ ल्याउ बसालेर। यो गीत हामी प्रस्तुत गर्नेछौँ। यो गीतका सर्जक नवराज घोरासैनी लाई सम्मान गर्दै उहाँहरूको दुवैजनाको एल्बमबाट यो प्रस्तुति गर्दैछौँ, स्वीकार्नुहोला। चर्चित डाइरेक्टर काजी श्रेष्ठज्यूलाई काँठ क्षेत्रका एकदमै अग्रज व्यक्तित्व हुनुहुन्छ, उहाँलाई एकपल्ट जोरदार तालीले अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी चर्चित गायक हाम्रो आदरणीय दाई सूर्यमणि आचार्यको आगमन भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी चर्चित गायक अनि सर्जक हाम्रो राजेश ढकालजीको आगमन भएको छ, उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चर्चित सञ्चारकर्मी हाम्रो आदरणीय अग्रज दाई चन्द्रमणि गौतमज्यूको आगमन भएको छ, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी गायक सर्जक मेरो मित्र चर्चित गायक बलबहादुर वाइबालाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अब भने हामी कार्यक्रमलाई अगाडि बढाइसकेका छौँ। हामी चन्द्रमणि दाईकै पर्खाइमा अहिलेसम्म कुरिरहेका हौँ, दाई आइपुग्नुभयो। अब एकैछिनमा एउटा गीतपछि हामी कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। अबको प्रस्तुति तारा खसालेर स्वीकार्नुहोला।
सबैजनाले है। मनैदेखि खुसीले छाएको छ, मनैदेखि खुसीले छाएको छ, जम्काभेटमा भेट हुन पाएको छ, माया तारा खसालेर तिम्रो मेरो माया र पिरती सानो ल्याउ ल्याउ बसालेर। मनैदेखि खुसीले छाएको छ, जम्काभेटमा भेट हुन पाएको छ, माया तारा खसालेर तिम्रो मेरो माया र पिरती सानो ल्याउ ल्याउ बसालेर, तिम्रो मेरो माया र पिरती सानो ल्याउ ल्याउ बसालेर।
दसैँ तिहार चाडपर्व आउँदा झन्, दसैँ तिहार चाडपर्व आउँदा झन्, गाउँघर सम्झी रोइरहन्छ मेरो मन, माया तारा खसालेर। तिम्रो मेरो माया र पिरती सानो ल्याउ ल्याउ बसालेर। दसैँ तिहार चाडपर्व आउँदा झन्, गाउँघर सम्झी रोइरहन्छ मेरो मन, माया तारा खसालेर। तिम्रो मेरो माया र पिरती सानो ल्याउ ल्याउ बसालेर। तिम्रो मेरो माया र पिरती सानो ल्याउ ल्याउ बसालेर। तिम्रो मेरो माया र पिरती सानो ल्याउ ल्याउ बसालेर।
हेलो हेलो,
तिम्रो मेरो माया र पिरती सानो ल्याउ ल्याउ बसालेर। धन्यवाद।
धन्यवाद। उखलेका मुला पखालेका चाना सुन्यो बहिनी नानी, तिमीलाई मात्रै होइन हामीलाई पनि खान। ज्वारीकोटलाई टाँको भुसुनालाई माखो भन्ने खेतमा साली धान लाको, ए साली धानको परालले धर्मशाला छाको। तिमी कहाँको कहाँको हामी कहाँको कहाँको, तिम्रो र हाम्रो यसै जम्का भेटमा ठ्याक्कै भेट भएको। शिरमा लाको ढाका टोपी ढल्क्यो नभन न, शिरमा लाको ढाका टोपी ढल्क्यो नभन न, ए जम्का भेटमा दिनकै आउँछु पल्क्यो नभन न, मरी पल्क्यो नभन न। ए मकै छर्ने गैराबारी धानै रोप्ने खेतमा, मकै छर्ने गैराबारी धानै रोप्ने खेतमा, सबजनालाई स्वागत गर्छु हाम्रो जम्का भेटमा, बरै हाम्रो जम्का भेटमा। ए नेपाली कला यस्तै हो नि हाम्रो, हामीलाई नभई हुँदैन। ए काठे गीत हाम्रो सबैभन्दा राम्रो, नगाई मन रुँदैन। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जम्काभेट कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अध्यक्षदेखि प्रमुख अतिथि हुने सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै म जम्काभेट कार्यक्रमको सञ्चालक भीमसेन खतिवडा। अब पनि हामी कार्यक्रम औपचारिक कार्यक्रमको लागि चर्चित सञ्चारकर्मी यसरी हामी सबैको अग्रज दाई चन्द्रमणि गौतम दाईलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै केही छिनपछि आउने बाचा गर्न चाहन्छु। एकपल्ट चन्द्रमणि दाईको लागि जोरदार तालीले हार्दिक स्वागत गरौँ। धन्यवाद।
धन्यवाद भीमसेन खतिवडा। र आज साँच्चीकै जम्का भेटमा जम्का भेट गरेर रमाइलो गर्नको लागि हामी उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म चन्द्रमणि गौतम। अब हामी औपचारिक कार्यक्रमतर्फ नै अगाडि बढ्ने हो कि म सभापतिज्यूबाट अगाडि बढ्नको लागि के गर्ने अब भन्ने कुरा। माधवजी, अब हामी अगाडि बढ्छौँ। एकदम सुनाखरी मल्टिमिडिया फाउन्डेसनले यस काठे लोकदोहोरी जम्का भेटको यो सुरुवात गर्न लागेको छ। यसको लागि त हामी सुनाखरी मल्टिमिडिया फाउन्डेसन र यसका सम्पूर्ण टिमलाई एकदम धन्यवाद दिन चाहन्छौँ। पछिल्लो समय गीत सङ्गीतमा अलिकति विकृति विसङ्गतिहरू आइरहेको परिवेश, भाकाहरू एउटै खालका जुन सुन्दा पनि उस्तै लाग्ने खालको यो परिवेशमा अब केही नयाँपनका साथमा यो जम्का भेटले एउटा छुट्टै आयाम छर्नेछ भन्ने एउटा विश्वास पनि हामीले लिएका छौँ। र अब कार्यक्रमलाई हामी सुरुवात गर्न चाहन्छौँ र सबैभन्दा पहिला यस कार्यक्रमको सभापतिको आसन गरिदिन हुनको लागि सुनाखरी मल्टिमिडिया पार्टीका सञ्चालक प्रमुख माधव थापाज्यूलाई म सभापतिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस जम्काभेट कार्यक्रमका आजका हाम्रा प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु सन्तोष चालिसेज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिमा हामी विशेष गरी यो काठ क्षेत्रमा छौँ र अहिले पनि हामी काठकै लगभग पेरिफेरीमा छौँ यो। र काठ क्षेत्र भन्ने बित्तिकै हामीले लोकगीत र सङ्गीतमा कहिले पनि भुल्न सक्दैनौँ र विशेष गरी काठ क्षेत्रले कुलदेवता भनेर पूजा गर्छौँ हामी।
आदरणीय दाजु शिवनारायण जोशीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि समीरजीको हालखबर के छ?
त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा गोकर्णेश्वर नगरपालिकाका प्रमुख सल्लाहकार
समीरजी
आदरणीय दाजु दीपक रिसालज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथि आसन ग्रहणको लागि नेपाली लोकदोहोरी र समग्र सङ्गीतको क्षेत्रमा एउटा छुट्टै आफ्नो स्थान बनाउन सफल हुनुहुन्छ र नेपालको लोकदोहोरीको इतिहासमा एउटा रियालिटी सो आइएमई नेपाल लोक स्टारका सञ्चालक निर्देशक सहदेव कोइरालालाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् त, बाई। समीर
अतिथि आसन ग्रहणकै क्रममा
गइसक्नु भएको छ, छुटिसक्नु भएको छ।
समाजसेवी मुकुन्द केसीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
को बोल्नुहुन्छ, कहाँबाट? शुभ नाम तपाईँको?
अतिथि आसन ग्रहणको लागि अहिले पछिल्लो समय असाध्यै चर्चामा हुनुहुन्छ। उहाँको गीत सुनिसकेपछि ननाच्ने एकदम कम्मर पनि एकदम मर्को मर्को जस्तो लाग्छ। सानो केसीलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मैले देखेँ रामकुमार केसी दाजु, यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। घर हाम्रो रामेछाप सुन्नुभएको गीत हो। एकताका यी यस्ता खालका गीतहरू सुन्दै सुन्दै हामीले रेडियोमा कार्यक्रम चलाउँदा छुट्टै मजा आउँथ्यो र उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आउन सक्नुहुन्छ एउटा असल साथी बन्नको लागि। कोही हुनुहुन्छ? हेलो,
र यतिखेर म यो जम्का भेटको आँगनीमा हाम्रा कलाकार साथीहरूलाई जो ड्रेसमा हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ म महिला कलाकारहरूलाई यो ड्रेसमा आएर बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
अनि हाम्रो सुभाषजीले साथीप्रतिको भावना केही भन्नुहुन्छ कि जस्तो सुकै साथी
माथि स्टेजमा कलाकार साथीहरू बलबहादुर वाइबा, राजेश ढकाल लगायत टिम छ नि हाम्रो टिमलाई म यतिखेर स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु। अब हामी यो जम्का भेटको आँगनीमा हाम्रा मेयर साहब, हाम्रा प्रमुख अतिथि, त्यस्तै गरी विशिष्ट अतिथि, अतिथिज्यू र हाम्रा लोकगीत सङ्गीतलाई माया गर्ने सबैजना मिलेर यो आँगनीलाई एकदम छमछम नचाउनेछौँ। र यतिखेर म कमल चौलागाई दाईलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर,
नमस्ते साउन्डका साथीलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। विजय लामाज्यू, त्यस्तै गरी हाम्रो क्यामेरामा मुकेशजी, यहाँलाई पनि म सम्मान गर्न चाहन्छु।
म पनि
कलाकार जीवन खतिवडा, यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु।
गर्नुहोला अनि साथी धेरै साथी बनाउन सक्नुहुन्छ भन्न पनि चाहन्छु। र फेरि पनि म
आशा लामा ज्ञानमाला नामले पनि परिचित हुनुहुन्छ। अहिले तारा खसालेर उहाँको गीत एकदम चर्चामा छ। चर्चित लोकदोहोरी गायक नवराज घोरासानीसँग उहाँले गाउनुभएको गीत हो।
ठिकठाक।
अंशु मगर, पार्वती बानिया, यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। सुमित्रा भट्टराई, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। तारा थापा मगर, यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर, कति राम्रो भावना होइन, साथीभन्दा माथि नजाने, वास्तवमा साथीलाई साथीको रूपमा हेर्ने होइन। अनुजी, अब कन्ट्याक्ट नम्बर दिनुहोस्।
र अब हाम्रो कार्यक्रमलाई हामी आजका हाम्रा प्रमुख अतिथिको व्यस्तताले गर्दा पनि चाँडो चाँडो यो कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। र सुनाखरी मल्टिमिडिया फाउन्डेसनको यो विशेष लोकदोहोरीको लागि अब केही गर्नुपर्छ भन्नेहरूको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म पनि हो। सँगसँगै नदेख्नेलाई देखाउन, नसुन्नेलाई सुनाउनको लागि यो काठे लोकदोहोरी कार्यक्रम जम्काभेट सुरु हुन लागिसकेको छ र अबको हामी विशेष कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छौँ र रिबन काटेर आजको यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि आजका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई म यताबाट घुमेर आएर त्यसपछि यो रिबन काटेर आजको कार्यक्रमको उद्घाटन गरिदिनुको लागि म यतिखेर अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण अतिथिहरू चाहिँ यसरी लाइनमा उभिँदा हुन्छ सबैजना। मिनामैया थापाज्यू, मैले भर्खर देखेँ क्या, यहाँलाई पनि एकदम हार्दिक स्वागत गर्न चाहन्छु। सूर्यमणि आचार्यज्यू, सहयोग गर्नुहोस् हाम्रो कार्यक्रम।
बाई। विधि तामाङ उहाँले
र हाम्रो यस कार्यक्रमको हामी
हेलो,
औपचारिक उद्घाटनतिर गइरहेका छौँ।
नमस्ते, को बोल्दै हुनुहुन्छ होला?
दीपक दाई पनि यता आइदिनु होला।
तपाईँको फोन बुझेन।
जम्का भेटको हामी यतिखेर उद्घाटनतर्फ लागिरहेका छौँ। सँगसँगै यो आँगनीमा हामी देउसी पनि खेल्छौँ आज, होइन माधवजी? किनभने अब हामीले भर्खरै नेपालीहरूको ठुलो चाड बडा दसैँलाई बिदा गऱ्यौँ र अर्को रमाइलो पर्व बत्ती नै बत्तीको पर्व, फुलहरूको पर्व, झिलिमिली पर्व तिहारलाई हर्षोल्लासको साथमा स्वागत गरिरहेका छौँ। हुन त कोभिड-19 को कारण अहिले एकदम जोखिम मोल्दा मोल्दै पनि हामीले यस्ता कार्यहरू अगाडि बढाउनु परेको छ र आफू पनि बच्छौँ, अरूलाई पनि बचाउँ, यो हाम्रो आग्रह सबैलाई छ।
अविनाश शेर्पा हुनुहुन्छ ताप्लेजुङबाट, उहाँले आफ्नो फेसबुक आइडी जोड्नु भएको छ। साथीहरूले फेसबुक।
यतिखेर जम्का भेटको जिङ्गल बज्छ, सँगसँगै हामी यता उद्घाटन यही समयमा गर्छौँ, होइन? ताली बजाउँदै हामी चाहिँ यो रिबन काटेर यस जम्का भेटको उद्घाटन गर्छौँ।
हिमाल पहाड तराई मधेस भाषा धर्म संस्कृति, नदेख्नेलाई देखाउन नसुन्नेलाई सुनाउन, नदेख्नेलाई
जम्का भेटको शुभारम्भ भइसकेको छ।
नसुन्नेलाई
हामी सफलताको शुभकामना दिन चाहन्छौँ। नेपाली लोकगीत र सङ्गीतको क्षेत्रमा जम्का भेटले एउटा छुट्टै स्थान हासिल गर्नेछ।
जमका भेट।
एकदम काठ क्षेत्रका कुलदेवता शिवनारायण जोशीजीले धूप बालेर यसको सफलताको शुभकामना व्यक्त गरिसक्नु भएको छ।
हिमाल पहाड तराई मधेस भाषा धर्म संस्कृति, नदेख्नेलाई देखाउन नसुन्नेलाई सुनाउन, नदेख्नेलाई
हामी काठे लोकदोहोरी कार्यक्रम जम्का भेटको यो स्वागत सँगसँगै उद्घाटनमा रहेका छौँ र
नसुन्नेलाई सुनाउन। आयो आयो कार्यक्रम।
अब हाम्रा अतिथिज्यू, प्रमुख अतिथिज्यूहरूलाई फेरि यथास्थानमै गएर म बसिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सँगसँगै कार्यक्रमको स्वागत मन्तव्य सँगसँगै एउटा प्रस्तुतिको लागि चर्चित कलाकार सँगसँगै प्रस्तुता एकदम राम्रो मान्छे म भीमसेन खतिवडाजीलाई स्वागत मन्तव्यको लागि र एउटा प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी एकदम दाईको मैले व्यस्तता बुझेको छु, यतिखेर भने मैले भीमसेनलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु, त्यसपछि आउँछु म।
धन्यवाद छ चन्द्रमणि गौतम दाई, चर्चित सञ्चारकर्मी। यस कार्यक्रमका सभाध्यक्षज्यू, सुनखरी मल्टिमिडिया फाउन्डेसनका प्रोपाइटर, यस कार्यक्रमका परिकल्पनाकार माधव थापाज्यू, कार्यक्रमका प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाका प्रमुख, लोकसङ्गीत युवा अनि कलाकारका ढुकढुकी हामी सबैका आदरणीय अग्रज सन्तोष चालिसेज्यू, यसै गरी यस कार्यक्रमका विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू सबैलाई मैले एकमुष्ट रूपमा कार्यक्रमको सुनखरी मल्टिमिडिया कार्यक्रम जम्काभेटको तर्फबाट हार्दिक साङ्गीतिक अभिवादन नमस्कार गर्न चाहन्छु। जोरदार तालीले सबैलाई सम्मान गरिदिनु होला। स्वागत मन्तव्यको लागि यो अवसर हामी सबैको टिमको तर्फबाट मलाई दिनुहुने चन्द्रमणि दाई, माधव दाई लगायत सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरी नेपाली लोकसङ्गीत अनि नेपाली लोक संस्कृति र काँठे लोकदोहोरी संस्कृतिको उत्थान प्रवर्धन अनि विकासको लागि हामी आज जुन जुन तहबाट जसरी लागिरहेका छौँ त्यही क्रममा अझै अगाडि बढ्नको लागि एउटा कोसे ढुङ्गा साबित हुनेछ सुनाखरी मल्टिमिडियाको प्रस्तुति कार्यक्रम जम्काभेट। सधैँभरि हाम्रो जम्काभेट भइरहनेछ। लोकसङ्गीतको आँगनमा, लोकसङ्गीतको पिँढीमा हामी जम्काभेट मार्फत नेपाली लोकसङ्गीतलाई अगाडि बढाइरहेका हुन्छौँ। आज हामी एउटा गौरवान्वित पनि भएका छौँ। कोभिड-19ले यो यस्तो गरेको बेलामा पनि हाम्रो कार्यक्रमलाई माया गरेर हाम्रो आतिथ्यतालाई स्वीकार गर्दै आइदिनु हुने आदरणीय व्यक्तित्व सन्तोष चालिसीज्यूलाई फेरि पनि एकपल्ट सम्पूर्णले जोरदार तालीले सम्मान गरिदिनु होला। यो यस्तो विषम परिस्थितिको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आइदिनु भएको छ। सम्पूर्ण अतिथि कलाकार अग्रजदेखि अनुजसम्म, साउन्ड सिस्टम, क्यामेराम्यान लगायत यो सम्पूर्ण टिममा खटेर लाग्नुहुने, एक महिना अघिदेखि लाग्नुहुने हाम्रो बाबुराम भट्टराई भाइ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रमलाई सम्झेर हाम्रो एउटा निमन्त्रणालाई स्वीकारेर आइदिनु हुने सम्पूर्ण कलाकार दाजुभाइ दिदीबहिनीहरू, वाद्यवादकदेखि लिएर सम्पूर्ण जम्काभेट को कार्यक्रममा आइदिनु हुने सबैलाई हार्दिक सम्मान गर्दै हामी हाम्रै हिमाल पहाड तराई मधेस गाउँ बेसी सहर चारैतिर लोकदोहोरीको आइसक्यो लहर, सातै प्रदेश 77 जिल्लाको काठे गीतलाई यहाँबाट मिलाएको हो कि हजुर भन्दै गीत पनि भन्नुभएको थियो। अब साउन्ड सिस्टममा अब साथीहरू हामीले स्केल चाहिँ मिलाएका छैनौँ। म एउटा गीत गाउन चाहन्छु। अघि गीतलाई थोरै गुनगुनाएर, विशेष गरी काँठे गीत भएकोले काँठे गीतका किङ भन्न रुचाउँछौँ हामी। हाम्रो शिवनारायण जोशी दाईलाई पनि सम्मान गर्दै यो काँठ क्षेत्रमा अझ बढी हाम्रो गोकर्णेश्वरका मेयरज्यू हुनुहुन्छ, यता माथि सुन्दरी जलको माथि सुन्ताखानतिर अनि यता हाम्रो जगडोलतिर गुन्जिने, बालुवातिर अनि हाम्रै अब सिन्धुपाल्चोकतिर काभ्रेतिर गुन्जिने एउटा गीत छ। अघि थोरै मैले अनौपचारिक रूपमा गाएको थिएँ। उखलेका मुला पखालेका चाना सुन्यौ बहिनी नानी तिमीलाई मात्रै होइन हामीलाई पनि खाना, ज्वारीकोटलाई टाको भुसुनालाई माको, ऐरी भन्ने खेतमा साली धान लाको, ए साली धानको परालले धर्मशाला छाको, तिमी कहाँको कहाँको हामी कहाँको कहाँको, तिम्रो र हाम्रो जम्का भेटमा ठ्याक्कै भेट भएको। ए झमझम गर्ने झम्के रुमाल बागमतीमा खस्यो, झमझम गर्ने झम्के रुमाल बागमतीमा खस्यो, ए जम्का भेटमा आउँदा आउँदै हाम्रो माया बस्यो, मोरी हाम्रो माया बस्यो। जम्का भेटमा सुनाखरी मल्टिमिडिया छ, जम्का भेटमा सुनाखरी मल्टिमिडिया छ, सबजनाले कार्यक्रमलाई माया नै दिया छ, हजुर माया नै दिया छ। हे घुम्दै र फिर्दै संस्कृति बचाउन जम्का भेटमा झरेको, हे मेयर साप्नी हेर आउनुभयो उठेर साह्रै मन परेको। हे हाम्रो गोकर्णेश्वरको यो ओह्रालो मानि हामीले गीत गाउँदैछौँ, हे मेयर साहबलाई साक्षी राखी हामी दिनका दिनै आउँदैछौँ। हो कि हजुर? हाँस यता हेर्नुहोला, अलि उता गयो खरा हेर्न सक्नुहुनेछ। यता कुखुरा पालन छ, कृषि फर्म छ। अहिले नेपाल सरकारको एउटा योजना पनि कृषि, संस्कृति र कला अनि पर्यटनलाई बढी दिने, प्रोत्साहन दिने भएकोले हाम्रा आदरणीय नेपाल सरकार, हाम्रो स्थानीय सरकार गोकर्णेश्वर नगरपालिकाका सरकार प्रमुख यहाँ भइरहँदा यो जति गौरवान्वित कुरा केही पनि हुँदैन भन्दै मेरा केही शब्दहरू, केही मैले गल्ती बोलेको भए क्षमा चाहँदै जम्का भेटको सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूको माझबाट केही छिनलाई ओझेल पर्न चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत, जय काठे लोकदोहोरी।
धन्यवाद भीमसेन खतिवडालाई। स्वागत मन्तव्य सँगसँगै एकदम मिठो गीत पनि गाउनुभयो, विशेष गरी घाँसे गीतमा होइन शिवराम दाई, उहाँले त्यसरी नै गाउनुभयो नि। धन्यवाद छ भीमसेनजीलाई। अब एकदम व्यस्तता हाम्रो मेयर साहबको बुझ्दै यतिखेर अब मेयर साहबकै हामी शुभकामना लिन चाहन्छौँ, किनभने दाईलाई ढिला भएको छ। मलाई दाईले अघिदेखि सूचना एकदम चन्द्रमणि चन्द्रमणि भने भने जस्तो लागिरहेछ है मनमा नै, त्यही भएर मैले उहाँको व्यस्तता एकदम बुझ्दै उहाँलाई म शुभकामना मन्तव्य र आफ्ना केही भनाइहरू राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सँगसँगै हाम्रो अतिथिको आसन ग्रहणको क्रम पनि जारी छ।
हाम्रो लोकप्रिय मोडल, एकदम चर्चित मोडल काजी श्रेष्ठ, यहाँलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि नै आउँदा आउँदै सबभन्दा पहिला हात मिला, तर उहाँलाई बिर्सेछु कि मैले। यता आएर बसिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो सपना गुरुङ, यहाँलाई पनि सम्झिएँ र यतिखेर मेयर साहब आइसक्नु भएको छ, म उहाँका केही शुभकामना मन्तव्यहरूको लागि म अनुरोध गर्न चाहन्छु। त्यसपछि दाईको व्यस्तता के छ, दाईले बोल्नुहुन्छ, बस्ने भए पनि बस्नुहुन्छ, नाच्ने भए पनि नाच्नुहुन्छ, होइन दिपक दाई? दिपक दाई एकछिन बस्नुहुन्छ, ठिक छ। यतिखेर भने म मेयर साहबलाई यो दिँदैछु।
धन्यवाद चन्द्रमणि मेरा मित्र। र आज यो काँठे लोक दोहोरी सुनाखरी मल्टिमिडियाद्वारा आयोजित यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कलाकार साथीहरू, समाजसेवी साथीहरू, प्रतिष्ठित सम्पूर्ण व्यक्तिहरूमा मैले गोकर्णेश्वर नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट मैले नमस्कार गर्न चाहेँ। नमस्कार। अब यो मलाई यो चन्द्रमणिजी र हाम्रो चाहिँ नि माधवले चाहिँ मलाई चाहिँ यो निम्ता दिनुभएको थियो र म एकदम खुसीको साथ म खाना खाएको छैन र दुईवटा कार्यक्रम अर्को जानु छ। बिहान 7 बजे निक्लिएको, म यो बिहानैको ड्रेसमा पनि छु, त्यस कारणले मैले अलिकति हतार गरेँ, क्षमा प्रार्थी छु म। यो हाम्रो चाहिँ अहिले यस्तै छ, तपाईँको जानै पर्यो, अब 1.5 घन्टा लेट भइसक्यो, उहाँ पनि त्यही फेरि हुन्छ फेरि। र यो मलाई साह्रै खुसी चाहिँ यो लागेको छ आज यस कार्यक्रममा मैले भाग लिन पाउँदा। म पनि यसै पनि म यो सङ्गीत प्रेमी व्यक्ति भएको नाताले र मैले यो हाम्रो धर्म संस्कृति परम्परा यसको जगेर्ना गर्नुपर्छ भनेर चाहिँ जुन चाहिँ मैले चाहिँ नगरपालिकाबाट हामीले एउटा कार्यक्रमै थालनी गरेका छौँ। यो कुरा यहाँहरूलाई कतिको जानकारीमा छ। र मैले यहाँ एउटा भुलेँ, मैले सर्वप्रथम मैले चाहिँ नि सम्झिन पर्ने आदरणीय व्यक्तित्वहरू जुन चाहिँ नि माथि बाजा लिएर बस्नुभएका आदरणीय सङ्गीत प्रेमी साथीहरूलाई मैले फेरि पनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक मैले शुभकामना दिन चाहेँ। यो आउँदै गरेको दीपावलीको लगायत छठ पर्व लगायतका सम्पूर्ण पर्वहरूको हार्दिक शुभकामना पनि यहाँहरूलाई मैले टक्राउन चाहेँ। र यो लोकदोहोरी म असाध्यै जुन हाम्रो शिवनारायणजीसँग अब मेरो आज त्यो भेट भयो र जुन चाहिँ त्यहाँ त्यो घर देखाइया छ, जहाँ त्यहाँ बाजाहरू देखाइया छ, हाम्रो चाहिँ नि धरोहर भने चाहिँ यही हो, हाम्रो संस्कृतिको धरोहर भने चाहिँ यही हो। यसको जगेर्ना चाहिँ हामीले गर्नुपर्छ। अब विस्थापित गर्दै जानुपर्छ। हजुर, तपाईँहरूले यो लोकदोहोरी मार्फत चाहिँ अब इन्डियन चाहिँ गीतहरू, अङ्ग्रेजी गीतहरूमा जुन चाहिँ हाम्रो चाहिँ नि समाज चाहिँ छिर्दै छिर्दै गएका छन्, बालबच्चा आकर्षित भएका छन्, अब तिनीहरूलाई चाहिँ आफ्नो संस्कृति आफ्नो पहिचानतिर चाहिँ हामीले चाहिँ लिएर आउनुपर्छ, यसै माध्यमबाट हामीले लिएर आउनुपर्छ। र यसको लागि गोकर्णेश्वर नगरपालिकाले धेरै कार्यक्रम छ। म चाहिँ अब माधवलाई म भन्न चाहन्छु, माधवलाई चाहिँ अब उसले एउटा यो कुखुरा बाख्रा पालन उहाँले जुन गर्नुभएको छ यो ठाउँमा आएर, र अब अहिले मलाई लाग्छ यो क्षेत्रमा, यो पालन क्षेत्रमा पनि नगरपालिकाले चाहिँ 2 करोडभन्दा माथिको चाहिँ रकम चाहिँ अहिले चाहिँ राखेको छ र यो हामी वितरण गर्दैछौँ अब यो दसैँको पछाडि भने अब भरे भोलिबाट। त्यसमा पनि माधवजी जोडिनु भएको छ, यो यसमा पनि जोडिनु भएको छ। र सांस्कृतिक हिसाबले म यहाँहरूलाई के भन्न चाहन्छु भने यो हाम्रो धरोहर जोगाउनका लागि तपाईँहरूले कार्यक्रम लिएर आउनुहोस्, नगरपालिकाबाट मैले सक्दो सहयोग मैले गर्छु यस क्षेत्रको लागि। मैले यो गाजा बाजा तपाईँहरूको चाहिँ नि तपाईँहरूको जुन क्षेत्रमा तपाईँहरू लाग्नु भएको छ, तपाईँहरूको संरक्षणको लागि र यसलाई अगाडि बढाउने दिशामा तपाईँहरूले लिएर आउनु भएको कार्यक्रम चाहिँ नगरपालिकाले एक्सेप्ट गर्छ र मैले त्यसलाई अगाडि बढाएर सहयोग गर्छु भन्ने कुरा मैले यहाँ राखेँ। र अब धेरै अहिले बोल्ने विषय छैन हजुर, अहिले चाहिँ काम गरेर देखाउने कुरा छ। त्यसकारण हामी बिहानदेखि बेलुकासम्म हिँडिरहेका छौँ, दौडिरहेका छौँ र जुन क्षेत्रमा तपाईँहरू लाग्नु भएको छ यो अत्यधिक ठुलो क्षेत्र छ। अहिले चाहिँ मैले विशेष गरी भन्न चाहन्छु, तपाईँहरूले अहिले यति ठुलो ठाउँ ओगटिसक्नु भएको छ, त्यो ठाउँलाई नछोडिदिनु होला कृपया। आगामी दिनमा हामी पछाडिबाट तपाईँहरूलाई सहयोग गर्न तयार छौँ, अगाडि बढिदिनु होला। यो संस्कृति, हाम्रो परम्परा, हाम्रो पहिचानको चाहिँ यो चाहिँ तपाईँहरूले जगेर्ना गर्ने काममा नितान्त लागि पर्नुहोला र नगरपालिका जुनसुकै कार्यक्रम तपाईँहरूले लिएर आएको कार्यक्रममा हामी सहयोगी भूमिका खेल्न तयार छौँ भन्दै फेरि पनि मलाई आज बोलाएर यो दुई शब्द बोल्ने मौका, उद्घाटन गर्ने मौका दिनुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो मुलुकमा चाहिँ नि तपाईँ हामीले नै अब संरक्षण गर्नुपर्ने छ। तपाईँ हामीले यो काँठे यो चाहिँ अब शिवनारायण सरको मैले सुन्न पाइनँ, अब म यो हतारमा छु, असाध्यै सुन्न चाहेको थिएँ। कुनै दिन चाहिँ म चाहिँ प्रोग्राम नगरपालिकाबाट राखेर भए पनि यो चाहिँ सुन्छु नै म। र यहाँहरूलाई फेरि पनि मैले शुभकामना दिँदै आगामी दिनमा नि नगरपालिका यहाँहरूको बिचमा छ भन्ने सुनाउँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।
धन्यवाद गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसेज्यू, उहाँले व्यक्त गर्नुभएको छ हामी नेपाली हाम्रो पहिचान लोकगीत र सङ्गीतको संरक्षणमा गोकर्णेश्वर नगरपालिकाले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँहरू कार्यक्रम लिएर आउनुहोस्। अब कार्यक्रम आइसकेको छ, मेयर साहबले यो कार्यक्रमलाई पनि अगाडि बढाउनको लागि साथ गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने विश्वास हामीले लिएका छौँ। र सँगसँगै हाम्रो देश कृषि प्रधान देश र यो देशमा हामी कृषिको प्रचुर हाम्रो सम्भावना छ। सँगसँगै कृषिलाई अगाडि बढाउनको लागि पनि बजेटहरू व्यवस्थापन भएका छन् र यो फार्मको लागि पनि केही सहयोग गर्छु भन्ने वचनबद्धता मेयर साहबले दिनुभएको छ। यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। हामी औपचारिक कार्यक्रममै छौँ जम्काभेटको। हामीले मेयर साहबलाई चाहिँ बिदा गऱ्यौँ। उहाँले भनिसक्नु भएको छ बिहान मर्निङ वाक गएको, अहिलेसम्म मर्निङ वाकमै छु होइन, त्यसैले हामीले उहाँलाई अहिलेको लागि बिदा गऱ्यौँ र उहाँलाई फेरि धन्यवाद हामी दिन चाहन्छौँ। हामी अब प्रस्तुतिको लागि नै अगाडि बढ्छौँ कि जस्तो लाग्यो माधवजी र भीमसेनजीको कुरा सुन्दा। म यतिखेर प्रस्तुतिको लागि मेरो आँखा जोदियो अब होइन, यता सानो केसीतर्फ गयो। ठिक छ, मैले सानो केसीलाई एउटा प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु। अब सानो केसी आउने अनि फेरि अरू आउनुहुन्छ र आफ्नो केही भनाइ सँगसँगै, किनभने सुनाखरी मल्टिमिडियाले अगाडि बढाउनको लागि यो जम्काभेट राखेको छ। हुन त गीत सङ्गीतमा सङ्घर्ष धेरै छ, एकदम आज हामी जति कलाकार छौँ एकदम सङ्घर्ष र मेहनतले नै यो ठाउँमा आइपुगेका छौँ होइन। अहिले पछिल्लो समय भाइरल हुने समय त आएको छ, तर भाइरल भनेको केही समयको लागि मात्र हुन्छ, सदाबहारको लागि यो भाइरलले काम गर्दैन। त्यसैले एकदम दुःख कष्ट एकदम मेहनतका साथमा लोकदोहोरीको क्षेत्रमा प्रवेश गर्ने नै लर्को लामो छ जस्तो मलाई लाग्छ। र अब सानो केसीलाई म आफ्नो भनाइ सँगसँगै प्रस्तुति राख्न अनुरोध गर्छु। हाम्रो गोविन्द ढुङ्गाना मामालाई पनि मैले सम्झेँ, यहाँलाई पनि अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राधिका ढकाल दिदीलाई पनि मैले देखेँ हो, उहाँलाई पनि एकदम स्वागत गर्न चाहन्छु, अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। अब ढिला नगरिकन यो माहौललाई अझ रमाइलो बनाउन आउँदै हुनुहुन्छ सानो केसी।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालक मेरो आदरणीय दाई, मेरो पहिलाको घरपेटी दाई होइन, दाईले नचिनेको हो मलाई, चन्द्रमणि दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको सभापतिज्यू, मेरो दोस्ती साथी के भनेर सम्बोधन गर्ने, माधव थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी काँठे किङ मेरो आदरणीय दाई शिवनारायण दाईलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी रामकुमार दाईलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। सबैलाई थाहा छ सानो केसीले भाषण गर्न जान्दैन, गीत गाउन चाहिँ अलिअलि जाने होइन। त्यसैले समग्रमा म सबैलाई एकमुष्ट हार्दिक सम्मान व्यक्त गर्दै पछिल्लो समयमा ट्रेडिङमा पर्न सफल गीत मेरो आदरणीय दाई रामकुमार दाईको लय सिर्जना जुन तारा, त्यस्तै गरी मेरो प्यारो भाइ दिनेश मसँगै आछ ओहै माया हाम्रो त्यो दोस्रो नम्बरमा परेको र तेस्रो नम्बरमा गैरी पिपल डाँडैमा लर्के घर पुष्कर चौलागाई भाइ र सुमन ढकालको संयुक्त प्रस्तुति, त्यसमा भाइ दिनेशकै लय शब्द। र म अहिले चाहिँ ओहै माया भन्ने एउटा मात्रै गाउँछु, पछि दोहोरी चाहिँ म पक्कै दोहोरी गाउँछु है। अहिलेलाई भने म त्यही एउटा मात्रै गाउँछु जम्मा। हे लाग्दा मेरो ओहै माया मलामी ताती, त्यो एक थुङ्गा फुल चढाउलास माथि। ल जाउँ यसमा जाउँ है त।
भे लाग्दा मेरो है माया मलामी ताती, त्यही एक थुङ्गा फुल चढाउलास माथि। ओखै ओखै हे मन परेको है माया फुलझरी गयो, ए मन परेको ए है माया फुलझरी गयो, कर्मले नि के भयो के भयो। मन परेको है माया फुलझरी गयो, भाग्यमा नि के भयो के भयो। लाग्दा मेरो है माया मलामी ताती, त्यही एक थुङ्गा फुल चढाउलास माथि। लाग्दा मेरो है माया मलामी ताती, त्यही एक थुङ्गा फुल चढाउलास माथि, फुल चढाउलास माथि। दोहोरीमा है माया परेसी पाइलो, कसलाई हुन्न होला र रमाइलो। दोहोरीमा है माया परेसी पाइलो, कसलाई हुन्न होला र रमाइलो। मौरी घुम्यो है माया फुलै र पातैमा, बाँचेसँगै मरे नि साथैमा। मौरी घुम्यो है माया फुलै र पातैमा, बाँचेसँगै मरे नि साथैमा, बाँचेसँगै मरे नि साथैमा। ए ओह्राली माया है माया जो झरे पनि, मेरै माया झरे झैलाई रानी। ओह्राली माया है माया जो झरे पनि, मेरै माया झरे झैलाई रानी। मौरी घुम्यो है माया फुलै र पातैमा, बाँचेसँगै मरे नि साथैमा। पातली ए है माया फुलै र पातैमा, बाँचेसँगै मरे नि साथैमा, बाँचेसँगै मरे नि साथैमा, बाँचेसँगै मरे नि साथैमा, बाँचेसँगै मरे नि साथैमा। अहिलेलाई भने मैले यो दोस्रो पटक टेडिङमा परेको गीत गाएँ। पछि पक्कै पनि मलाई चन्द्र दाइले फेरि समय दिनुहुन्छ, त्यस पछाडि म आउने नै छु। अहिलेको लागि भने यहाँहरूसँग ओझेल पर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ सानो केसीलाई, गीत गाएर गइसक्नु भएको छ जम्काभेटको आँगनीमा।
अब घम्सा घम्सी त छँदै नै छ, केही छिनपछि सबै हाम्रा कलाकार साथीहरू तमतयारी अवस्थामा हुनुहुन्छ। हाम्रो वाद्यवादक साथीहरू साथ दिइरहनु भएको छ, यहाँहरूलाई नमन गर्न चाहन्छु। अब स्वागत मन्तव्यको लागि म यतिखेर रामकुमार केसी दाईलाई अनुरोध गर्न चाहन्छु। यो हाम्रो काठ क्षेत्रको आँगनीमा यो काठे लोकदोहोरी कार्यक्रम जम्काभेटको शुभारम्भ भएको छ र यसलाई आशिष चाहिएको छ हैन, एकदम शुभकामनाको लागि म अनुरोध गर्न चाहन्छु रामकुमार केसी दाईलाई।
हस्, धन्यवाद चन्द्रमणिजी, धेरै धेरै खुसी लाग्यो। तिम्रो हाम्रो भेट भयो कसरी, बिहानीको कान्छी झुल्के घाम जसरी। तिम्रो हाम्रो भेट भयो कसरी, बिहानीको कान्छी झुल्के घाम जसरी। बिहानीको कान्छी झुल्के घाम जसरी। आदरणीय व्यक्तित्व शिवनारायण दाईलाई मैले सम्मान गरेर उहाँकै मिठो यो पुरानो गीत गाएँ, मलाई साह्रै मनपर्छ। अनि अर्को हाम्रो ध्रुवराज खड्का दाई अहिले अस्वस्थ हुनुहुन्छ, यहाँ उपस्थित हुन पनि सक्नु भएन, उहाँलाई पनि म सम्मान गर्दै उहाँको एउटा पुरानो गीत मलाई मनपर्ने गीत गाउन चाहन्छु। ए कति बोलाउँ सुसेली पुग्दैन, पर्खी बसौँ भेट कहिले हुँदैन। उकालीमा म कति धाइरहने छोडी जाउँ त सम्झना आइरहने। कति बोलाउँ सुसेली पुग्दैन, पर्खी बसौँ भेट कहिले हुँदैन। उकालीमा म कति धाइरहने छोडी जाउँ त सम्झना आइरहने। उकालीमा म कति धाइरहने छोडी जाउँ त सम्झना आइरहने। धन्यवाद, उहाँलाई पनि मैले सम्मान गर्न चाहेँ। त्यसै गरी आजको यस कार्यक्रम सुनाखरी मल्टिमिडियाबाट जुन एउटा कार्यक्रम प्रायोजन गरेको छ, माधव थापा भाइलाई धेरै धेरै धन्यवाद। किन भन्दा माधव थापाले काँठे महोत्सव पनि गरेर हाम्रो एउटा काँठ क्षेत्रको गीतहरूलाई ठुलो एउटा विशाल रूप चाहिँ अब खडा गर्नुभयो। उहाँलाई यो किसिमले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज फेरि यो पनि एउटा भर्याङ बनाउने काम गर्नुभयो। उहाँले चाहिँ एउटा जम्काभेट राखेर हाम्रा आदरणीय अग्रज व्यक्तित्व शिवनारायण दाईकै अब फोटो देखिरहेको छु। उहाँ हाम्रो अग्रज पनि हुनुहुन्छ, अभिभावक, उहाँलाई सम्मान गर्न चाहेकोमा हाम्रो पनि हृदयदेखि नै उहाँलाई पनि सम्मान छ। अर्को कुरा म के भन्न चाहन्छु भन्दा हाम्रो अहिले काँठ क्षेत्र अहिले ठुलो विशाल हुँदैछ, हाम्रो काँठ क्षेत्र पनि ठुलै रहेछ, हाम्रो गीतहरू धेरै ठाउँमा चल्ने रहेछ, एरिया ठुलो समेटेको छ भनेर थाहा पनि भयो। किन भन्दा अहिले चाहिँ विशेष गरेर हाम्रो सानो केसी भाइले नि जुनतारा एउटा रोदी लाइभ रोदी घर चाहिँ खोल्नुभयो, त्यसैले उहाँले पनि काँठ क्षेत्रको गीतलाई फेरि माथि उठाउनु भयो। अर्को कुरो मैले देखिरहेको छु यहाँ हाम्रो यो भीमसेन खतिवडा भाइ अनि त्यसै गरी आशा बहिनी पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि एकदम ठुलो योगदान देखेको छु। जीवन खतिवडा भयो, हाम्रो बाबुराम भाइ त अब पहिल्यैदेखि यसमा दौडधुप गरेको पनि मैले देखेँ, उहाँको नि एउटा भूमिका ठुलो देखेँ मैले। हामी यो किसिमले धेरै नै खुसियाली छौँ। मैले भर्खरै नाम लिन छुटाएँ, मलाई हेरिरहेको छ एउटा मेरो भाइ दिनेश भाइलाई पनि मैले सम्झिन चाहेँ है, धेरै धेरै खुसी लाग्यो। अब अहिलेलाई हामी एउटा गीत गाउँ। मलाई साह्रै मनपर्ने गीत त मेरो अग्रज दाईहरूकै गीत साह्रै मनपर्छ, तर पनि म अहिलेलाई मेरो घर हाम्रो रामेछाप गाउन चाहन्छु। तिम्रै झल्को आइरहन्छ दिनदिन, मलाई साथ दिन्छौ कि मिना, घर हाम्रो रामेछाप दोलाल घाटमा बस्छ है जाउँला एकै साथ। तिम्रै झल्को आइरहन्छ दिनदिन, मलाई साथ दिन्छौ कि मिना, घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकै साथ। घर हाम्रो रामेछाप दोलाल घाटमा बस्छ है जाउँला एकै साथ।
देख्दा चञ्चले भाछ मन, पहिलो भेटमै के गरौँ सम्बोधन। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकै साथ। पहिलो भेटमै चञ्चले भाछ मन, सानो तिमीलाई के गरौँ सम्बोधन। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकै साथ। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकै साथ।
हे धेरै कुरा नगर बेसी, बुढो भयो अब त एकेसी। घर हाम्रो रामेछाप दोलाल घाटमा बस्नु है जाउँला एकै साथ। अब कुरा नगर बेसी, बुढो भयो अब त एकेसी। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकै साथ। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकै साथ।
साँचो कुरा थाहा छ कि थाहा छैन, मान्छे बुढो मन बुढो भएको छैन। घर हाम्रो रामेछाप दोलाल घाट बस है जाउँला एकै साथ। साँचो कुरो थाहा छ कि थाहा छैन, मान्छे बुढो मन बुढो भएको छैन। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकै साथ। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकै साथ।
घरमा नाति खेलाउने बेलामा फेरि तिमी पराउला हेलामा। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकै साथ। घर नाति खेलाउने बेलामा फेरि तिमी पराउला हेलामा। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एक। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकै साथ।
चोखो माया पिरती लाए, मिना जस्तो कतिलाई फटाए। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकै साथ। पिरती लाए माया पिरती लाए, तिमी जस्तो कतिलाई फटाए। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकै साथ। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकै साथ।
हे मल्ला रहेछ जिन्दगी कटाउन, तर मलाई पाछैनौ फटाउन। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला। मल्ला रहेछ जिन्दगी कटाउन, तर मलाई थाहा छैन फटाउन। घर हाम्रो रामेछाप
घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकै साथ।
घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकै।
छैन विश्वास धोकेबाजहरूको, मैले छोडे भए उताहरूको। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एक। छैन विश्वास धोकेबाजहरूको, मैले छोडे भए छौहरूको। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकै साथ। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकै साथ।
हे मैले जीवन अरूलाई दियो नि, तिम्रो बिहे भइसक्या थियो नि। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकै साथ। मैले जीवन अरूलाई दियो नि, तिम्रो बिहे भइसक्या थियो नि। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकै साथ। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकै साथ।
यो मनले तिमीलाई थियो खोजेको, बाध्यताले अर्कैलाई रोजेको। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकै साथ। सानो तिमीलाई थिएँ मैले रोजेको, बाध्यताले अर्कैलाई खोजेको। घर हाम्रो
नलिनु पिर, केटी खोज्दै हिँड्या थ्यौ दसतिर। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ। व्यर्थै अहिले नलिनु पिर, केटी खोज्दै हिँड्या थ्यौ दसतिर। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ।
अहिले फेरि छोडेर हिँड्छु, तिम्रो पनि सबै पोल खोलिदिन्छु। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकैसाथ। छोडेर हिँड्छु, तिम्रो पनि सबै पोल खोलिदिन्छु। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकैसाथ।
हे मलाई देख्दा मन चञ्चल भाछ, भन्ने हुन्छ के भन्न मन लाग्छ। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ। मलाई देख्दा मन चञ्चल भाछ, भन्ने हुन्छ के भन्न मन लाग्छ। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ।
के के भएको छ यही मनमा थाहा छ, एकान्तमा भेट्नलाई मन लाग्छ। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला
एकैसाथ।
के के भएको छ यही मनमा थाहा छ, एकान्तमा भेट्नलाई मन लाग्छ। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलाल घाटमा बस है जाउँला एकैसाथ। हस्, धन्यवाद।
धन्यवाद। सन्चो नहुँदा नहुँदै नि गीत गाउनु।
धन्यवाद मिनाजीलाई। गीतमा जे पनि हुन्छ माइन्ड नगर्नु होला।
खोइ त ताली, एकपल्ट जोरदार तालीले हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु चर्चित गायक सर्जक हामी सबैका आदरणीय अग्रज रामकुमार केसी दाई, त्यसै गरी चर्चित गायिका बिना मैया थापाज्यूलाई। अब हामी यो औपचारिक कार्यक्रमलाई छुट्याउँदै यसपछि हामी घम्सा घम्सी जम्काभेट दोहोरी कार्यक्रमको तयारी गरिसकेका छौँ। पहिलो प्रस्तुतिको लागि महिला कलाकार अनि पुरुष कलाकार को को हुन्छ बाबुराम भट्टराई भाइले रेडी गरेर राख्नुहोला। अब भने म काठे किङ, यहाँ फोटो पनि देखिरहनु भएको छ, संस्कृति जोगाउन संस्कार चाहिन्छ यो नाराका साथ यो कार्यक्रमको सफलताको शुभकामना मन्तव्यसहित आफ्नो एउटा जोरदार प्रस्तुतिको लागि हामी सबैका आदरणीय अग्रज दाई शिवनारायण जोशीज्यूलाई हार्दिक अनुरोध गर्छु। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। त्यसपछि पहिलो दोहोरीको लागि तयारी अवस्थामा राखिदिनु होला बाबुराम भट्टराई भाइलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सबैलाई मेरो तर्फबाट नमस्कार। र पहिला मल्टिमिडिया ले यो कार्यक्रम जो गर्नुभयो, यो मल्टिमिडिया के यो के अरे सुनखरीको अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। किनभने काठेखेतमा अहिले अग्रसर भएर लाग्ने र सम्पूर्णलाई जगाउने काम हाम्रो माधव थापाज्यूलाई गर्नुभएको हुनाले धेरै धेरै धन्यवाद। र सम्पूर्ण हाम्रो कलाप्रेमीहरू, काठे गीतहरू गाउनेहरू, सम्पूर्ण भाइ बहिनी दिदी बहिनीहरू सम्पूर्णलाई मेरो हार्दिक मनैदेखि स्वागत गर्छु। र यो दसैँको शुभकामना गए पनि ढिलायो पनि शुभ दसैँदेखि लिएर तिहार छठ पर्वसम्मको सबैलाई शुभकामना। यहाँ उपस्थिति हुने र सुन्ने श्रोताहरू सम्पूर्णलाई उपस्थिति हुने जतिलाई मेरो तर्फबाट शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरै त हाम्रो माधव भाइलाई यो जहाँ जुन जति जे गर्नुभयो धेरै राम्रो काम गर्नुभएको छ। र काठे भन्दाखेरि मान्छेले पहिला गिज्याउँथे, काठे भनेको के हो शब्दै नै बुझ्दैन थिए। र काठे गीत भनेर भन्दाखेरि मान्छेले यस्तो पनि गीत हुन्छ भनेर मैले कति रेडियोबाट फर्केको छु म काठे गीत लिएर जाँदाखेरि। र पूर्वतिर काठे भनेपछि त के हो के हो, त्यो हाम्रो त्यो बाघ हो कि भालु हो, त्यस्तो पूर्वतिर त्यस्तो थियो, पश्चिमतिर। तर अहिले के भएको छ भने काठे गीतहरू पूर्व पनि चुडेर लैजान लागिरहेछ, पश्चिमतिर पनि चुडेर लैजान लाग्छ। सही कुरो चाहिँ हाम्रो काठको भाइ बहिनीहरूले चाहिँ के गरिरहेछ भने त्यसैमै घोलमेल भइरहेछ कि, र नयाँपनाहरू अलिकता ल्याउनु सकेका छैन, यता कता न कता छोएरै र निकालिरहेको छ। शुद्ध काठीहरू ल्याउनु पर्यो र गीतहरू छ, तर तपाईँले खोजी गर्नु भएन।
काठेबाट कोठेमा चाहिँ नजाओस् भन्नु भाइ बहिनीलाई शुभकामना दिन्छ। कोठे नल्याइजानु होला, काठे नै गीतहरूलाई टिकाउनु होला, किनभने आफ्नो संस्कृति अरूलाई संस्कार चाहिन्छ भनेर मैले एउटा सानो एउटा स्लोगन पनि दिएको छु। र हाम्रो के भन्दा गीत गाउँदा काठे गीतहरूको धेरै अरू पूर्व पश्चिमभन्दा हाम्रो काठे क्षेत्रमा धेरै गीत छ, किनभनेदेखि ख्याली छ, झ्याउरे, यो त खालि अहिले त झ्याउरे मात्रै चलाइरहनु भएको छ तपाईँहरूले। घाँसै पनि विभिन्न किसिमको घाँसैहरू छ, झ्याउरे पनि तपाईँहरूको यो काठे झ्याउरे मात्रै पनि विभिन्न खेलेको जस्तो सिन्धुपाल्चोकतिर गाउने र नुवाकोट गाउने, काभ्रे गाउने झ्याउरेमा पनि केही केही नै पना फरक छ र धादिङ गाउने धेरै फरक छ र यता गैँडाकोट यता के भन्छ चितवनतिर के अरे हेटौँडातिर गाउने अलिकति काठे भए पनि अलिकति के फरक फरक लवाज र आफ्नो आफ्नो ठाउँ माटो अनुसारको लवाज जान्छ। र त्यो भएको हुनाले हामीले गीतहरू जगाड्नुपर्छ। एउटा काठे गीत भनेर काठे लोकथुङ्गा एउटा थपिदिनु होला तपाईँहरूले। काठे लोकथुङ्गा भने के, लोकथुङ्गा भन्दाखेरि यो गीत गाउनेहरू पूर्वको भयो नि पछिको पनि एउटा लोकथुङ्गा हो, त्यो लोकगीत गाउने लोकथुङ्गा हो। त्यस भएको हुनाले यसमा लोकथुङ्गा भनेर यो मिडियामा लोकथुङ्गा भनेर थपिदिनु होला, मेरो विशेष अनुरोध छ। र सम्पूर्ण भाइ बहिनीहरूलाई र अहिले गीत गाएको राम्रो छ, तर अलिकता सबै भाषाले गीत गाइदिनु होला भन्ने भन्न ठान्छु कि दोहोरी अहिले धेरै दोहोरीहरू छ, सबैलाई म भन्दिनँ, दुई चारजना भाइ बहिनीहरू चाहिँ फोहोरी गीतहरू चाहिँ गाइरहनु भएको छ है। भाइ बहिनीहरू बस्दाखेरि दाजुभाइ घरमा बस्दाखेरि सम्पूर्ण सुन्ने सक्ने शब्दहरू प्रयोग गरिदिनु होला, किनभनेदेखि सुन्नै नसक्ने शब्दहरू प्रयोगमा आइरहेछ। म यो के अरे हाम्रो इन्द्रेणीबाट कार्यक्रम गर्ने र अनि यो के भन्ने एकजना अहिले नयाँ नयाँ निस्किएको छ त्यो गीतहरू त्यस्तो असभ्य भाषाको गीत र असभ्य शब्दको शब्द चाहिँ प्रयोग नगरिदिनु होला। यो किरा फट्याङ्ग्राले पनि जाने, श्रीमान श्रीमती हुनु किरा फट्याङ्ग्राले पनि जानेको छ, बच्चा पाउनु के के भने भुसुना हात्तीदेखि लिएर पशु पन्छीदेखि सबैले जानेको छ। त्यो शब्द मात्रै नलैजानु होला, लाने मात्रै भनेर सबै लाने मात्रै पनि हुँदैन नि। मायाप्रति गीत गाउनुले हामीले 6 दिन 7 दिनसम्म के लाने र ल्याउने मात्रै गऱ्यो भने त त्यसको के गाउने केटीको बुढाले मार्दैन थियो होला, घरको बुढीहरूले मार्दैन थियो होला र, किनभने त्यस्तो एउटा राजनीति पूर्व पनि नलैजानु होला। तर धेरै दुःखहरू भएको छ, जहिले जस्तो अहिले आइरहेको छ यो रोगहरूको कुरा, यो पनि गर्न सक्छ। तपाईँले दुःख पाएको, जीवनी दुःख पाएको गीतहरू पनि त्यसमा पोख्नु सक्नुहुन्छ। माइती मावला र कस्तो छ, माइती मावलाले के गर्नुपर्ने हो, चेलीबेटीले के गर्नुपर्ने हो, हाम्रो संस्कृति भने त्यो हो। र अहिले नयाँ जमाना आएर त्यो शब्दहरू पनि अहिले तपाईँहरूको किन भाषा शब्दहरू पनि अलिकता इङ्ग्लिस मिसिएको, हिन्दी मिसिएको, सम्पूर्ण यस्तो मिसिएको आइरहेको छ। तर शब्दहरूलाई हेरेर चाहिँ गीत गाइदिनु भनेर अनुरोध गर्दछु। तर अब दोहोरी मेरो त भन्दा पहिलादेखि नै दोहोरी नै हो। खास गरी अब अहिले तपाईँहरूले गाउनुभएको छ झ्याउरेलाई मात्रै म एउटा सानो एउटा घाँसे गीत राखिदिन्छु। अब हाम्रो के अरे एकजना बहिनीले गाउँछु भन्नुहुन्थ्यो, तर स्वर उ गरिराखेको छैन, अहिले मिलेको छैन। एउटा घाँसे गीत टुक्रा हाम्रो नुवाकोटतिर, सिन्धुपाल्चोकतिर, यो काठे क्षेत्रतिर गाउने गीत यस्तो छ कि यो घाँसे गीत एउटा म यो 5वटा भाका मिल्छ है, यसमा तपाईँले याद गरिराख्नु घाँसे गीत भने कस्तो भन्ने कुरालाई। तिम्रो राम्रो कुरा गर्नुहुन्थ्यो, तिम्रो राम्रो कुरा गर्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, रिसलाले घोडा ल्यायो लाइन कसेर, रिसलाले घोडा ल्यायो लाइन कसेर, लाइन माथि झन्डा गाड्यो रुमाल मासेर, बहिनी बोल्देऊ हाँसेर, टेलिफोनको छिन्यो त, टेलिफोनको छिन्यो त, के हुनु गएको दैवका शोभाको, टेलिफोनको छिन्यो तार, हिराको टबलाई इष्टमित्र सबलाई, इष्टमित्र सबलाई, रिसलाले घोडा ल्यायो लाइन कसेर, रिसलाले घोडा ल्यायो लाइन कसेर, लाइनमाथि जन्ना गाड्यो रुमाल मासेर, बहिनी बोल्देऊ हाँसेर। सबजनालाई नमस्कार, सबजनालाई नमस्कार। हिराको टाउलाई इष्टमित्र सबलाई सबजनाको नमस्कार। धन्यवाद। यहाँ मेरो अलिकति के अरे बिमारीले गरेर स्वर कामिरहेछ, त्यति स्वर लागेको छैन। धन्यवाद भन्दै यो हाम्रो मल्टिमिडिया सुनखरी मल्टिमिडिया र यो सबैलाई र इष्टमित्र भाइ बहिनी सम्पूर्णलाई मेरो हार्दिक शुभकामना, शुभकामना, शुभकामना। जय सङ्गीत।
धन्यवाद आदरणीय दाजु शिवनारायण जोशीज्यूलाई। संस्कृति जोगाउन संस्कार चाहिन्छ, दाइले जुन एउटा स्लोगन दिनुभएको छ, पक्कै पनि हामी कार्यक्षेत्रमा यात्रा गर्नेहरूले यो स्लोगनलाई अगाडि बढाउनु हुनेछ भन्ने एउटा विश्वास पनि लिएको छु। अब हामी ढिला नगरिकन शुभकामना मन्तव्यको लागि म सहदेव कोइरालालाई अनुरोध गर्न चाहन्छु र यो कार्यक्रमका सन्दर्भमा पनि केही जोड दिनुहोला। यो कस्तो खालको कार्यक्रम, के हुँदैछ, कसरी अगाडि बढ्दैछ, होइन, यी खालका कुराहरू पनि सहदेवबाट आउनु छ र उहाँले धेरै यस्ता कार्यक्रमहरू सफल बनाउनु भएको छ। आइएमई लोकस्टार नामै काफी छ, जसले लोकगीत र सङ्गीतको एउटा उचाइलाई अगाडि बढाउन इट्टा थप्ने काम गरिरहेको छ। सँगसँगै अब यो टिममा पनि सहदेव कोइराला जोडिनु भएको छ, त्यसैले विश्वास छ यो कार्यक्रम पनि भव्य र सभ्य रूपले सफल हुनेछ भन्दै यतिखेर म शुभकामना मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद चन्द्रमणि दाई, यस कार्यक्रमका सञ्चालक पनि हुनुहुन्छ। त्यसै गरी सभापति महोदय, त्यसपछि आएर हाम्रा विशिष्ट अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिगणहरू र सम्पूर्ण कलाकार साथीहरू सबैजनालाई चाहिँ यो अब विजयादशमी सकियो, अब दीपावली आउँदैछ, छठ पर्व लगायत सम्पूर्ण चाडपर्वको चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब सबैभन्दा ठुलो कुरा एउटा संस्कार र संस्कृतिको कुरा अघि न हाम्रा अभिभावक शिवनारायण दाईले भनिसक्नु भएको छ। यो जुन जससित संस्कार छ त्यसले संस्कृतिको संरक्षण गर्न सक्दछ, किनकि संस्कार रहेन भने केही रहँदैन भन्ने एउटा हामीलाई स्लोगन पनि दिनुभएको छ। यो नै हामीले बुझ्नुपर्ने, यतिमै यही कुराको अर्थ लगाउन सक्यो भने साँच्चीकै हाम्रो लोकसङ्गीत अथवा काठे जुन काठे लोकसङ्गीतको उत्थानको लागि जुन हामीले यो अभियान सञ्चालन गरेका छौँ, यो अभियानले पक्कै पनि सार्थकता पाउनेछ भन्ने विश्वास लिएको छु। म फेरि अलिकति फरक धारबाट भनौँ, अब अलिकति अर्कै पार्टबाट चाहिँ नेपाली लोकसङ्गीतलाई चिनाउनुपर्छ भनेर सोच राखेर हिँडेको मान्छे, किनकि मलाई एउटा आरोप पनि लाग्ने गर्दछ, किनकि अलिकति बढी मोडालिटी ल्यायो लोकसङ्गीतमा भनेर मलाई आरोप पनि लाग्ने गर्छ, तर त्यो आरोप म सरस स्वीकार्न पनि चाहन्छु, किनकि प्रस्तुतिकरण अलिकति पृथक हुनु नै पर्छ। किनकि किन हुनुपर्छ भन्दा जस्तो हामी यो हाम्रो हजुरबाले एउटा धोती र कछाड लगाएर जिन्दगी कटाए, हाम्रो बुवाले दौरा सुरुवाल लगाएर कटाए भने हामीले सर्ट प्यान्टमा आज हिँडेका छौँ। ती कुरा परिवर्तन हुनु सम्भव जरुरी छ, तर परिवर्तन हुनुपर्छ भन्दैमा हामीले अन्य गीत सङ्गीतसँग प्रभावित भएर त्यही अनुसार दौडिनु चाहिँ हुँदैन, किनकि समयसँग हामी हिँड्न सिक्नुपर्छ। समयलाई नै फेरि फिर्ता ल्याएर मानव हिमालबाट बगेको नदीलाई फेरि समुद्रमा पुगेर फेरि हिमालमा पुर्याउँछु भन्नु चाहिँ सपना देख्नु गलत हुनेछ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा हामीले सम्भव भएसम्म हाम्रा संस्कृतिलाई एउटा उत्थान गरेर कसरी के थियो भन्ने कुराहरूसम्म देखाउनको लागि प्रयास गर्ने कुरा हो। त्यो प्रयासलाई आगामी पुस्ताले पनि हाम्रो संस्कृति यहाँबाट सुरु भएको छ रहेछ भन्ने कुरा चाहिँ हामीले देखाउनुपर्छ। त्यो देखाउनको लागि यो एउटा सुरुवात भएको छ। यसको लागि माधव थापा लगायत सम्पूर्ण टिमलाई चाहिँ एकदम शुभकामना पनि दिन चाहन्छु। म सँगै छु, म सधैँ हरपल राम्रो कामको लागि साथ दिने मान्छे, म हाम्रोलाई होइन राम्रोलाई साथ दिन्छु र सहयोग गर्छु र त्यो वचन मैले यहाँ पनि दिएको थिएँ र माधव सरले मलाई सम्झिनु भएको छ। एकदम धेरै धेरै धन्यवाद, किनकि यसमा मजबुत टिम लागेको छ। पक्कै पनि यो कार्यक्रम, यो हाम्रो अभियान सार्थक बन्नेछ। यो टिमसँग जोडिएर मेन कुरा भनेको कलाकार साथीहरू, जसले काठ क्षेत्रको कुरा आइरहेछ, काठ क्षेत्र भनेको काठ क्षेत्रमा गुन्जिने भाकाहरूलाई चाहिँ हामीले विश्वव्यापी प्रचार गरौँ भन्ने हाम्रो उद्देश्य हो यो कार्यक्रमको मेन भनेको। किनकि काठ क्षेत्रको एउटा विशेष गरेर क्षेत्रीय हिसाबले यो थोरै जिल्लामा मात्रै काठ क्षेत्रका गीत सङ्गीत गुन्जिन्छन् भन्ने अवस्था थियो र यो पहिला पहिला चाहिँ अलिकति गाउँ गाउँमा गुन्जिने भाकाहरू फरक फरक हुन्थे। त्यो सुनाउनको लागि धेरै कुराहरूको अभाव थियो, त्यो अभावलाई चाहिँ आज पूर्ति गरिदिएको छ। सबै एउटा सञ्चार माध्यमबाट, हरेक जस्तो सामाजिक सञ्जालहरूबाट, हामी सबै ठाउँबाट चाहिँ हामी एकदम एउटा सानो कुरा, सानो ठाउँमा भएको कुराहरू चाहिँ विश्व सामु एकैचोटि पुर्याउन सक्छौँ। त्यो कारणले गर्दा त्यो एउटा माध्यमलाई प्रयोग गर्दै यो चालिएको अभियानमा हामी पक्कै पनि सफल हुनेछौँ भन्ने हामीलाई विश्वास छ। यो एउटा जुन एउटा काठ क्षेत्रको संस्कृति संरक्षणको लागि यो भाकाहरूसँग मैले मेन गरी भन्दा काठ क्षेत्रको यो लोक लयमा आधारित भाकाहरू संरक्षणको लागि मुख्य भूमिका खेल्नको लागि चाहिँ यो योगदान गर्नुहुने माधव थापालाई फेरि पनि धन्यवाद दिँदै मैले जानी नजानी बोलेका केही गल्तीहरू छन् भने पनि माफी गरिदिनुहोस् भन्दै यो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सहदेव कोइरालालाई, जसले महत्त्वपूर्ण टिप्स हाम्रो लागि दिनुभएको छ। लोकगीत र सङ्गीतको क्षेत्र फराकिलो छ। हामी सबैजना यात्रीहरू यात्रा गर्न तयार भएर हिँडेका छौँ। अब कता लाने हो, के गर्ने हो भन्ने कुरा हाम्रै हातमा छ। लोकगीत र सङ्गीतलाई हामीले चाहिँ पुस्तौँ पुस्तासम्म दाइहरूले जसरी हस्तान्तरण गर्दै यहाँसम्म ल्याइदिनु भएको छ, अब हाम्रा पुस्ताले भोलि हस्तान्तरण गर्नको लागि के दिने भन्ने कुरा प्रमुख रहन्छ। दाइले भने जस्तै संस्कृति जोगाउन संस्कार चाहिन्छ। यदि हामीले संस्कारलाई बिर्स्यौँ भने हामी भोलि कदापि अगाडि बढ्न सक्दैनौँ। त्यसैले संस्कृति, हाम्रा मौलिक संस्कृतिलाई हामीले संरक्षण गर्दै हामी यो बढ्दो यो प्रविधि सँगसँगै र अब समय सँगसँगै अगाडि बढ्नुपर्छ, तर हामीले संस्कारलाई भुलेर होइन। त्यसैले यी कुराहरूलाई मध्यनजर गर्दै हामी अगाडि बढ्नेछौँ, त्यो पनि विश्वास हामीले लिएका छौँ। र अब औपचारिक कार्यक्रमको लगभग हामी अन्त्यमा छौँ र यसपछि हामी रमाइलो देउसी खेल्नेछौँ, रमाइलो गर्नेछौँ, किनभने अब देउसीको माहौल पनि, तिहारको माहौल पनि सुरु हुँदैछ। त्यसैले देउसी खेलेर एउटा रमाइलोसँग अगाडि बढ्नेछौँ। र यतिखेर औपचारिक कार्यक्रमको समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका सभापति माधव थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपछिको कार्यक्रम हाम्रो लोकप्रिय सञ्चारकर्मी गायक हाम्रो भीमसेन खतिवडाले सञ्चालन गर्नुहुनेछ। यही भन्दै म चन्द्रमणि बिदा हुन्छु। परिवर्तन सम्भव छ। जय लोक, जय संस्कृति।
धेरै धेरै धन्यवाद। नेपाली गीत सङ्गीतलाई आज यो स्थानसम्म पुर्याउन सञ्चारको माध्यमबाट अहोरात्र खटिनुहुने आदरणीय व्यक्तित्व चन्द्रमणि गौतम दाई, यहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु म। र आजका प्रमुख अतिथि विशेष गरेर यसै क्षेत्रलाई लिड गर्दै अगाडि बढ्नुभएका र संस्कृति जोगाउन संस्कार चाहिन्छ यो मूल नाराका साथ उभिनुभएका काठ क्षेत्रका एक धरोहर खम्बा बनेर उभिन सफल विशिष्ट व्यक्तित्व आदरणीय दाई शिवनारायण जोशी र आजका प्रमुख अतिथि सन्तोष चालिसेज्यू, यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। काठ क्षेत्र मात्रै नभएर यो काठ क्षेत्रको कल्चरसँग मात्रै सम्बन्धित रहेर हामीले यो कतै भेग छुट्याउन अथवा भेगीय क्रान्तिको लागि कतिले आरोप पनि लाग्ने गर्छ, किन काठे लोकदोहोरी मात्रै भनेर यो आयोजना गरिएको होला यो कार्यक्रम भन्ने धेरैको जिज्ञासा पनि छ, म ठाउँमा आएको छ। यहाँ हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै कलाकारहरूको जमघट हुनेछ, तर यो काठ क्षेत्रको कल्चरसँग म सुदूरपश्चिम पुगेँ भने त्यहाँको देउडा गीतसँग रमाउने गर्छु। म आफूले पनि एउटा प्रस्तुति चाहिँ त्यहाँको देउडा गीत प्रस्किने गर्छु। र जति पनि आज हाम्रो सुनाखरी मल्टिमिडिया फाउन्डेसनद्वारा आयोजित यो कार्यक्रम सदैव जानेछ, यो आज मात्रै होइन, यो कार्यक्रमको आज शुभारम्भ भएको कारणले गर्दा तपाईँहरू यति धेरै खुल्दुल पनि भइरहेको होला, कतिखेर नाच्ने होला, कतिखेर गाउने होला भन्ने महसुस गरिराख्नु भयो होला। काठ भनेको विशेष गरेर काठमाडौँको वरपर मात्रै नभएर तालको वरिपरि रहने काठको बसोबास गर्ने हरेक व्यक्तिहरूलाई काठ भनिने गर्छ। काठ क्षेत्र विशेष गरेर काठ क्षेत्रको नेतृत्व गर्ने काठे लोक सङ्गीतका काठे किङ संस्कृति जोगाउन संस्कार चाहिन्छ भन्ने नाराका साथ शिवनारायण जोशी उपस्थित हुनुहुन्छ। पछिल्लो पुस्तामा अत्यन्तै नेपाली लोकसङ्गीत जगतमा आफ्नो छुट्टै नाम अनि स्थान कायम गर्न सफल र कलाकारिता र गीत सङ्गीत पनि व्यवसायीकरण गर्न सकिन्छ, गीत सङ्गीतले पनि पैसा कमाउन सक्छ, यसलाई व्यवसायीकरण पनि गर्नुपर्छ भन्ने नारा बोकेर प्रमाणित पनि गरिसक्नुभएका नेपाल लोकस्टार, आइएमई नेपाल लोकस्टार जस्तो प्रख्यात प्रोग्राम जो नेपालमै पहिलो रियालिटी सो बनेर उभिन सफल बनेको कार्यक्रमको नेतृत्वकर्ता आदरणीय व्यक्तित्व, त्यसका चेयरम्यान सहदेव कोइराला, सर्जक गायक, यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। यो टिम सुनाखरी मल्टिमिडियालाई साथ दिनुहुने र समग्र काठ क्षेत्रलाई बचाउन लागि पर्नुहुने एउटा पुस्ताका साथीहरू हुनुहुन्छ। विशेष गरेर अहिले पछिल्लो समयमा जल्दा बल्दा कलाकारहरू तपाईँहरूले देखिराख्नु भएको छ टेलिभिजनको पर्दामा, सञ्चारको माध्यममा जताकतै पनि छरिएर रहेका कलाकारहरूको विशेष गरेर काठ क्षेत्रकै आसपासमा गाइने लोकलयमा आधारित गीत सङ्गीत प्रस्तुत हुनेछ यो कार्यक्रम, यो काठे लोकदोहोरी कार्यक्रम जम्का भेटमा यहाँहरूलाई मैले जानकारी गराएँ। यहाँहरू सबैलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु। स्टेजमा हाम्रो वाद्यवादक साथीहरू देखिराख्नु भएको छ, जहाँ कला र गलाले भरिपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, जहाँ शारीरिक रूपमा सबैले तपाईँले देखिसक्नु भएको छ अस्वस्थ हुनुहुन्छ, तर पनि आफ्नो मेहनत र पाखुरामा बाँच्न सिकेका यस्तो व्यक्तित्व, प्रखर व्यक्तित्वहरू, सुर सङ्गीत र तालमा रमाउने व्यक्तित्वहरू हुनुहुन्छ। वाद्यवादक साथीहरूलाई सम्मान गर्न चाहन्छु, प्रेम दाई लगायत सबैलाई सम्मान गर्न चाहन्छु। स्टेजमा सदैव देखिने हाम्रा महिला कलाकारहरू देखिराख्नु भएको छ, टिपिकल ड्रेसमा आउनु भएको छ, युनिफर्ममा आउनु भएको छ। यहाँहरू सबैलाई कला संस्कृति संस्कार सँगसँगै अगाडि बढ्नुहुनेछ भन्ने आशा गरेका छौँ। हामीले यो प्लेटफर्म मात्रै तयार गरेका हौँ, बाँकी यो काठ क्षेत्रका जुरुक्कै बोकेर हिँड्ने कलाकारहरूको उपस्थित भएको छ। आज दिनेश श्रेष्ठ हेर्न सक्नुहुन्छ, भीमसेन खतिवडा हेर्न सक्नुहुन्छ, तपाईँले सानु केसी हेर्न सक्नुहुन्छ, सूर्यमणि आचार्य जो नेपाली लोकसङ्गीतमा अनवरत रूपमा लागि पर्नुहुने व्यक्तित्व आदरणीय सूर्यमणि आचार्य दाई, यहाँलाई नमन गर्न चाहन्छु। यसै गरी जसले हामीलाई गोरेटो खनेर देखायो, आज हामी कम्तीमा ग्राभेल गर्न सक्छौँ कि त्यो बाटो भनेर हामी लागि परेका छौँ। रामकुमार केसी दाई, यहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। घर हाम्रो रामेसाब यहाँको दोहोरी पनि प्रस्तुत हुन्छौँ। अब हामी धेरै नबोलौँ, जतिखेर पनि हामी युवा पुस्ताहरूले केही काम गर्न खोज्छौँ त्यतिखेर हामी सदैव सँगै हुने गर्छौँ। राजेश ढकाल मेरो मित्र, विशेष गरेर नेपाली गीत सङ्गीतलाई माथि उठाउन सदा समर्पित, यहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी बलबहादुर वाइबा, यहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले यतै कता देखेको थिएँ बलबहादुर वाइबा। जीवन खतिवडा जो यो कार्यक्रमको लागि मात्रै नभएर तपाईँहरूले अहिले बजारमा देख्न सक्नुहुन्छ, सबै जुनतारा रोदीघर एउटा टिम छ, यो पनि काठ क्षेत्र सँगसँगै जुरुक्कै बोकेर अगाडि बढ्नुपर्छ, हामी पनि एउटा काँध चाहिँ थाप्छौँ है भनेर लागि पर्नुहुने जुनतारा रोदीघर टिम सबैलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु। दिनेश श्रेष्ठ गनगन टिम भनेर चिनिनुहुन्छ यहाँहरू सबै, पार्वती बानिया यहाँ सबैलाई देख्न सक्नु भएको छ। यो टिम हामी सदैव यो आज जसरी जुटेका छौँ सदैव हामी जुट्नेछौँ र कहिले पनि काठ क्षेत्र एक छ है देख्यो भनेर हामीले देखाउन सक्छौँ। र हामीलाई जुनतारा रोदीघर लाइभ दोहोरी पनि उत्तिकै चल्नुपर्छ, यो रोदीघर पनि उत्तिकै चल्नुपर्छ र हाम्रो रेशम थापा दाईले खोलेको स्टुडियो पनि उत्तिकै चल्नुपर्छ, प्रभावन जेएन टिमले खोलेको स्टुडियो पनि उत्तिकै चल्नुपर्छ र अनि बल्ल हामीले काठ क्षेत्रका हामी हौँ, हाम्रो संस्कार र संस्कृतिसँगै जोडिएर लिएर जान सक्यौँ है भनेर गर्वले छाती फुलाउनको महत्त्व हुन्छ। जहाँ त्यतिखेर यो कार्यक्रम सुरुवात गरिरहँदाखेरि सबैभन्दा अहोरात्र खटिनुपर्छ म छु है भनेर लाग्ने गोविन्द ढुङ्गाना पनि यहाँ हुनुहुन्छ, यहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज प्रभावन जेएन टिम यहाँ उपस्थित भएनन्, यहाँहरू सबैलाई सम्मान यहीँबाट सम्झिन पनि चाहेँ मैले। विशेष गरेर धेरै कलाकार साथीहरू आउँदै पनि हुनुहुन्छ। नवराज घोरासनी दाईले एकैछिन है भाइमा आउँदैछु भन्नुभएको छ। यसै गरी सीता खपाङ्गी दिदी आइसक्नु भएको छ, लोकप्रिय गायिकाहरू यहाँहरू सबैलाई अब हामी धेरै नबोलिकन अब विशुद्ध हामी भीमसेन खतिवडालाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। यहाँ देउसी भैलोको पनि लाइभ देउसी भैलोको पनि सुटिङ रहेको छ। भीमसेन साथीहरूलाई तयारी अवस्थामा रहिदिनु होला। यतापट्टि टाढादेखि सीता माइजूको आगमन भएको छ, विशेष गरेर हामी सबै कलाकारहरूको माइजू। यहाँको कपालको रङ चाहिँ अलि डर लाग्दो भएछ, रेस्लिङ खेलाडी जस्तो देखिनु भएको छ माइजू। कला संस्कृतिलाई माया गर्नुहुने, नेपाली लोकसङ्गीतलाई माया गर्नुहुने सीता माइजू लगायत सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। सपना गुरुङ तपाईँले देखिराख्नु भएको छ, धेरै कला सङ्गीत प्रेमीहरूलाई सबैको मन मुटुमा मस्तिष्कमा बस्न सफल सपना गुरुङ, मैया थापा मगर, चम्पा खुलाल, सुमित्रा भट्टराई लगायत सबैलाई सम्झिँदै सम्मान पुग्न यहाँ यो कार्यक्रम सफल पार्न आइदिनु हुने सबै आदरणीय मिना थापा, जो हाम्रो केही समय पछाडि तीन पुस्ते नामक गीति सङ्ग्रह बजारमा सार्वजनिक हुँदैछ, काठ क्षेत्रको एउटा गर्व गर्न लायक हामीले त्यो समग्र टिम लागिरहेका छौँ। यतापट्टि लोक सर हुनुहुन्छ, यहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरेर काठ क्षेत्र जोगाउन दाइले भने जस्तै संस्कृति जोगाउन संस्कार चाहिन्छ, यो कन्फर्म कुरा हो। शिवनारायण जोशी दाइलाई सम्मान व्यक्त गर्दै यो मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। यो कार्यक्रम यो एक एपिसोड मात्रै होइन, वर्षौँ वर्षौँ मेरो छोराले, मेरो नातिले र यहाँ अर्जुन पोखरेलको नातिले, सहदेव कोइरालाको नातिले पनि यो कार्यक्रम देख्न पाउनुपर्छ र यहाँ शिवनारायण जोशीको पलातीले पनि यो कार्यक्रम हेर्न पाउनुपर्छ। काठे लोकदोहोरी कार्यक्रम एकचोटि मात्रै र आज मात्रै नभएर सधैँभरि देख्न पाउनुपर्छ। जहाँ काठ क्षेत्रको लागि काठ क्षेत्र जोगाउनुपर्छ भन्ने हेतुले काजी श्रेष्ठ बहुचर्चित डाइरेक्टर, मोडल, सबैको मुटुमा बस्न सफल व्यक्तित्व काजी श्रेष्ठको पनि उपस्थित छ। यहाँहरू सबैलाई सम्मान व्यक्त गर्ने अंशु मगर लगायत सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु र कार्यक्रम अगाडि बढाइदिनुको लागि र औपचारिक कार्यक्रम यहीँ सकिएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
ताली बजाइदिनु होला सबैजनाले।
चौतारीमा बर्को फेद मुनि निधो देऊ न माया भेट हुने नहुने। मायाको खेती मन मान्दैन एकचोटि नभेटी झम्के साँझैमा। घरमाथिको चौतारीमा बर्को फेद मुनि निधो देऊ न माया भेट हुने नहुने। ए निधो देऊ न माया भेट हुने नहुने।
हेलो।
हिमाल पहाड तराई मधेस भाषा धर्म संस्कृति नदेख्नेलाई देखाउन नसुन्नेलाई सुनाउन, नदेख्नेलाई देखाउन नसुन्नेलाई सुनाउन। आयो आयो कार्यक्रम जम्काभेट हो जम्काभेट। हिमाल पहाड तराई मधेस भाषा धर्म संस्कृति नदेख्नेलाई देखाउन नसुन्नेलाई सुनाउन, नदेख्नेलाई देखाउन नसुन्नेलाई सुनाउन।